रवि लामिछानेजी रूपन्देही कारागारमा पुग्नु भएपछि सबभन्दा भेट्नको लागि पुग्नु भएको पहिलो व्यक्ति एमालेको सांसद हुनुहुन्थ्यो, हैन? उहाँले हैन, हजुर, अब यो नाम पत्ता लगाउने तपाईँहरूको अनुसन्धान होइन, तर अब उहाँलाई अप्ठ्यारो नपरोस् होइन, तर सदाशयता हेर्नुहोस् न, तिमी पीडित हौ भनेर त पुग्या हो नि।
अहिले हालका केन्द्रीय सांसद।
पहिलो भेट्न जाने मान्छे एमालेको सांसद हुनुहुन्थ्यो, होइन?
आत्मीयता होला, साथीभाइ होला कि त्यस्तो नाताले होइन।
होइन, केही छैन। को नेतृत्वहरू जसरी आएर जुन पार्टीले उहाँले प्रश्न सोध्दै गर्दा जुन आशय पनि राख्नुभयो, कारवाही गर्ला कि असन्तुष्टि होला कि, त्यो सबै कुराको जोखिम लिएर जसरी सबैजना आइरहनु भएको छ, पक्कै पनि त्यो हाम्रो लागि एउटा मार्गदर्शन पनि हो कि भोलि गएर अरू जुनसुकै पार्टीलाई पर्दाखेरि हामी पनि उभिनुपर्छ, हामी उभिनेछौँ। फेरि
जस्तो माननीयज्यू, अब राजनीतिमा स्थायी शत्रु या स्थायी मित्र केही पनि हुँदैन भन्ने एउटा भाष्य थियो, त्यो करिब करिब एक महिनाभित्रै देखियो है। एक महिना अगाडिसम्म करिब करिब माओवादीको खरो आलोचना गर्ने, आज सँगै बसेर आएर हस्ताक्षर गर्नुभएको छ, एकबद्धता जनाउनु भएको छ, सँगै हुनुहुन्छ उहाँ, एकबद्धता जनाउन आउनुभयो, हाम्रो समर्थन गर्न आउनुभयो भनेर भन्नुभएको छ, होइन त?
छैन नि,
के भनिँदैछ भने रवि लामिछानेले सबै काण्ड गर्ने रवि लामिछाने हुन्, यति ओम्नी बालुवाटार यी सबै भन्ने खालको भाष्य चाहिँ यो नागरिकमा गइरहेको छ। बुढापाका नागरिकहरूले कतै त्यो नबुझ्ने, अहिले पो यो हस्ताक्षर अभियानले बुझ्ने अवस्था आयो। अर्कातर्फ यो अब उहाँ जेलमा भइरहँदा तपाईँले गरेको क्याम्पेनले साँच्चै हो कि प्रतिशोध भन्ने अवस्था रहँदा फेरि पनि यसलाई रोक्ने राजनीतिक दलको प्रयास छन्, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त पाइन्छ होइन। मैले सूर्य थापाज्यूले दिनुभएको अभिव्यक्तिमा मैले जवाफ के दिने भन्नेको त्यो मेरो कोर्टको कुरा हो होइन, तर उहाँले बोल्नै पाउँदैन भन्ने चाहिँ हुँदैन होइन। सूर्य थापाजीले सदनमा र समाजमा हाम्रो विरोधको लागि पनि बोल्न पाउनुपर्छ भनेर उहाँको अभिव्यक्ति स्वतन्त्रताको लागि चाहिँ म लड्छु बरु होइन। म उहाँको पार्टीको नेता जस्तो होइन, मेरो बेला विरुद्धमा बोल्यो भने चाहिँ तिमीलाई कारवाही गरिदिन्छु, पार्टी निष्कासन गरिदिन्छु भन्ने त्यो अभ्यास हामी गर्दैनौँ होइन। उहाँले बोल्न पाउनुपर्छ, तर बोल्न पाउनुपर्छ भन्दैमा त्यसको जवाफ त हामीले दिन पाउनुपर्छ होइन। अस्ति सोभिता गौतमजीले सदनमा बोल्दै गर्दा भिजिट भिसामा चाहिँ होइन भनेर होइन, त्यहाँ सदनमा रहनुभएका सङ्घीय सांसदहरू पनि कुनै मन्त्रालयको कर्मचारी जस्तो उफ्रिनु भयो, हामीलाई प्रश्न सोध्छौ भनेर चुनौती दिन्छौँ भनेर अभिव्यक्ति निकाल्नु भयो।
चुनौती दिन्छौँ
तर आज आएर त नेपाल क्लिक्स र उसले उकेरा.कमले त जवाफ दिइसक्यो त होइन। अब जसरी खनिनु भएको थियो हाम्रो सांसदमाथि, त्यसरी त उहाँले अब त्यो दुईटा मिडियामा खनिने हिम्मत छ, जसले त सप्रमाण निकालिसक्यो समाचार होइन, पासपोर्टको स्क्यान कपीसहित पर्सनल इन्फर्मेसनलाई ब्लर गरेर निकालिसक्यो होइन। अब त उहाँहरूलाई चुनौती त हामीले दिनै परेन, त्यो जवाफ मिडियाले दिइसक्यो होइन कि तिमीहरू चाहिँ हावातालमा बोल्यो है भनेर। अब योगेश भट्टराईलाई तपाईँले सोध्नुहोस् कि बतासे भन्नुभएको थियो, तर अब उकेरा र नेपाल क्लिक्स बतासे हो त भनेर सोधिदिनुहोस् न तपाईँहरू गएर होइन। त्यसैले गर्दा अनि उहाँहरूले के भन्नुहुन्छ होइन। अनि मैले हिजो योगेश भट्टराईज्यूसँग भेटेर एउटा कुरा भनेको थिएँ कि दाइ तपाईँहरू रियाक्टिभ पोलिटिक्समा आउनुभयो। रियाक्टिभ पोलिटिक्स भनेको रासोपाको सांसदले के बोल्ला र त्यसलाई चाहिँ म जवाफ दिउँला भनेर। तपाईँहरू त हामीभन्दा राजनीतिमा सिनियर हो, हामीभन्दा सदन पहिला छिरेको हो तपाईँहरूले त हामीलाई सिकाउनुहोस् न होइन।
एक्सनको रियाक्सन दिनलाई।
तपाईँहरू त रियाक्टिभ पोलिटिक्समा जानुभयो, त्यो अपर्च्युनिटी लुज भइरहेछ तपाईँहरूको कि रासोपाको सांसदले कहाँ के बोल्ला र त्यसको जवाफ दिउँला भनेर कुरेर बसे जस्तो हो। तर उहाँहरूसँग त सिद्धान्त छ, त्यत्रो लामो लेगेसी छ, त्यति लामो नेतृत्व छ, त्यति पटक सदनमा छिर्नु भएको छ, त्यति पटक सरकारको नेतृत्व गर्नुभएको छ। उहाँहरूले त आफ्नो सिद्धान्त, आफ्नो योजना, आफ्नो कार्यक्रम त्यो भन्ने हो नि। त्यसैले गर्दा म चाहिँ पर्सनली मेरो पार्टीको अरू सांसदहरू सबै त्यस्तो हुनुहुन्न भन्ने जिम्मा पनि लिन सक्दिनँ म, तर व्यक्तिगत म चाहिँ रियाक्टिभ पोलिटिक्स गर्दिनँ होइन। कसैले के भन्नु होला र त्यसको जवाफ दिउँला भन्ने हुँदैन मलाई।